आमालाई पनि एउटा बहिनी छ, एउटा उसलाई हो।
के के पठाउनु थाल्यो आमा बाउलाई। अब लु दसैँ दिवाली गिफ्ट आउँछ होला भाउजूको पनि। यहाँ हो Pema store, Pema collection. Hello everyone, नमस्ते गाइस। जानु दिन पनि आयो अनि तपाईँहरू सोच्नु हुँदैछ होला म फेरि यति अचानक किन जानु पर्दैछ भनेर, किनकि मेरो यहाँको काम कम्प्लिट भयो अनि त्यहाँमा पनि मेरो काम छ। सो त्यही भएर काम छोड्नु भएन गाइस, होइन। अब यहाँमा पनि मेरो काम जो थियो त्यो मैले कम्प्लिट गरिसक्यो, त्यही भएर अब फेरि म आज फर्किँदैछु। अचानक प्लानिङै थिएन जान्छु भनेर, तर फेरि जानु त मलाई यति पनि मन छैन गाइस। साँच्ची भनेको म यस्तो इन्जोय गर्दै थिएँ यहाँ, मतलब हुन्छ नि इन्जोय भन्दाखेरि पनि त्यहीलाई इन्जोय होइन कि त्यो घुम्ने फिर्ने त्यहीलाई इन्जोय होइन, आफ्नो साथीभाइहरूलाई भेट्नु होइन। अनि म अब तिमीहरूले त यहाँ बुझ्दै त बुझ्दैन मेरो कुरा होइन, तिमीहरूले मैले हिजोबाट सबैलाई रिक्वेस्ट गरिरहेको थिएँ कि I'm really sorry. मैले गाइज सिर्फ 2-3 जनालाई मात्रै भेट्नु पाएँ, मेरो साथीहरू सबैजना घर आएर बसिरहेको छैन, तर मैले सबैजनालाई टाइमै दिनु पाइनँ, किनकि म पनि ज्यादा दिन भएन, 4-5 दिन मात्रै त बसेँ होइन। अनि यताउता जाँदा अनि के के गर्दा एउटै घरमा 4 दिन भात खानु जाँदा, एकै दिनमा 4 जग्गा खाना खानु जाँदा है, त्यस्तै भयो गाइज। अनि आज म जाँदैछु अनि त्यही हो, म बाई भन्न चाहन्छु अरुणाचललाई। बहुत सुन्दर भएको छ बहुत। अनि अब त सिजन सायद स्टार्ट होला कि होइन होला, I don't know. तर जहिले पनि तपाईँहरू वेस्ट कमिङ अरुणाचल प्रदेश भिजिट गर्नुको लागि प्लान गर्नुभएको छ भने you guys directly मलाई इन्स्टाग्राममा कल गर्न सक्छ, डाइरेक्टली इन्स्टाग्राममा मेसेज गर्नु सक्छ, म तपाईँलाई मजाले बताइदिन्छु है। मेरो साथीहरूले यहाँमा होमस्टेहरू, धिराङतिर पनि मेरो साथीहरूले होमस्टेहरू खोलेको छ, तर म पस्नु पाइनँ because त्यही हो होइन, सबै जग्गा टाइम म्यानेजै हुँदैन गाइस। अहिले पनि 6 बज्दैछ, अब एकैबारमा 11 बज्ने गाडी आउने टाइम हुन्छ। अनि अहिले चाहिँ सिलिगुडीबाट अरुणाचल घुस्नुको लागि बेस्ट, तपाईँहरूलाई बेस्ट सर्भिस सब कुछ बेस्ट चाहिँ जेनापले दिन्छ। सो त्यही भएर तपाईँहरू डाइरेक्ट अरुणाचल प्रदेश भिजिट गर्नुको लागि उहाँहरूको अफिसियल पेज पनि छ जेनप भनेर, जेनप। सो जेनपको तपाईँले एप स्टोरमा उहाँहरूको एप्स डाउनलोड गरेर त्यो सिट पनि बुक गर्न सक्नुहुन्छ। सर्भिस पनि राम्रो छ। अनि हाम्रो आफ्नो नेपाली दाजुभाइहरू नै हुन्छ ड्राइभरहरू पनि, जो गाडी ड्राइभरहरू हुन्छ उहाँहरू सबैजना हाम्रो आफ्नो साथीहरू जस्तै त छ, सबैजना मिलिजुलेर आउँछ हो। सो त्यही हो गाइज, यहाँबाट लिएर जानु त धेरै सामान, अब तपाईँलाई थाहै छ म अरुणाचल भिजिट गरेको छु भने त कोसलीको बजार हुन्छ भनेर। तर म त्यही भन्न चाहन्छु यो भिडियोको मार्फत मैले कुरा एकदम घुमायो है। I'm really sorry साथीभाइहरू। अनि जति पनि हाम्रो आफन्तहरू हुनुहुन्छ, अब कति धेरैजनाले म आइना भन्नुहुँदैछ होला, जस्तो मेरो सिङचुङको मेरो मामाहरू होइन, आँसुहरू, बोमडिलाको ममहरू, अनि यता हाम्रो के भन्छ नामै बिर्स्यो, अमर बस्तीको ममहरू, अनि यता भाउजूको फ्यामिलीहरू पनि त यहाँ हुनुहुन्छ होइन। मसँग टाइम नै थिएन अनि म अलिकति 4-5 दिनको लागि मात्रै आएको थियो। म नेक्स्ट टाइम आयो भने जरुर आउँछु। अनि I'm really sorry है, अलिकति टाइम कम लिएर आयो होइन, टाइम धेरै लिएर आएको थियो। म दिवाली यहीँ सेलिब्रेट गर्नु लागेको थियो, तर त्यस्तो मेरो फेरि त्यहाँ काम भयो अनि यहाँ पनि मेरो काम खतम भयो। दुःख लाग्दैछ मलाई यहाँबाट जानु चाहिँ, मलाई बहुत दुःख लाग्दैछ। प्यारोहरू यो ठाउँ छोडेर जाँदैछु म। See you guys soon, bye bye. अहिले अब प्याक गरेर एकछिन भेटौँ, जानु मन छैन, कहाँ जानै मन नै। रेडी भयो कि नै?
भयो।
ल मिठाई खा ल। Thank you भन।
नै।
किन है?
चाहिँदैन।
ल म जाने आज आएको,
नै, म चाहिँदैन।
अब म जान्छु सिलगढी। अरे नेल्सहरू त कस्तो मैला रहेछ त यसको नि।
त्यो पुरा कलर लागेर जान्दैन।
यसको कलर सलर पनि मैले पुरा फ्याँकिदिन्छु।
ला
ढुङ्गाले रगडिन्छु अब म।
अब ढुङ्गाले रगडिदिने यसको। ल बाई निम्साङ, राम्रो जा। तिमी आउँदा आउँदा त म यो त आइपुग्दैन नि स्कुलबाट। राम्रो जा ल नानी।
ओके।
खै हातमा थुक्छु आफूले।
झोला पो के हो? झोला त छ कार्टुनमा हाल्ने।
खै मेरो हातमा थुक। राम्रो जानु भयो, बाई बाई भन्दै
Bye bye.
पैसा पो के हो?
बादमा भेटौँ, मेरो मम्मीको भ्लगमा हेर्नु भन्ने।
Bye bye.
बाई।
खै पैसा दिएको नि, खोइ त्यसै दिनु पऱ्यो।
ल जा,
चलो स्कुल बस आयो, बस
ल आरामले जा ल निम्साङ।
हुन्छ भन्न
अब कहिले आउने?
म 12 बजी आउँछु।
टमाटर, लाइपत्ता
रायपुर जाऊ लिएर आउनु भोलि जाने पर्सि जाने भन्छ नि,
अनि त्यो लोकल खोर्सानी पाए हालिदियो।
छैन खोर्सानी खाली
लु गाइस, चेङ्गा दाजुले आमा आपाको लागि कोसेली हाल्नु हुँदैछ। भाउजू कहाँ गयो?
सामान
अनि यो सानो सानोवाला फर्सी यहाँको हालिदिएको
अनि
ते सामान
कुन सामान
ते मासु।
अन्त केमा हाल्ने? यसमा हाल्ने डराउनु
त त्यसलाई चाहिँ कसरी लानु त?
कहाँ छ यसमा हाल्ने?
मकै चाहिँ झोलामा हाल्नु न,
गिर्दैन योमा हाल्ने कुन
गिर्दैन। उयो के हो त्यो सानो झोला? मकै त हातमा बोक्दा पनि भइहाल्छ नि त।
त्यो हरियालीले भोलि पठाउँछु भन्छ, आज गाडी पाइँदैन।
त्यो बोराको चाहिँ के हो फेरि?
लौकी धेरै लौकी
आमामामा होस्, यत्रो यत्रो त।
यो काटेर हालिदिन्छु
अह पर्दैन।
त्यो सानो त।
होस् होस्, यो त कुछ ज्यादै ठुलो भयो। अन्त किन लिएर आएको त अनि?
अनि उता फेरि पनि उनीहरू यसो काट्नु
बिग्रिन्न? गाइस कोसेली यति बेसी भइसक्यो कसम भनेको। कार्टुन त्यहाँ कार्टुन, यहाँ कार्टुन, वहाँ कार्टुन गर्दा गर्दा दिमाग आउट हुन आँट्यो। अनि त्यही प्लास्टिकको चाहिँ फेरि
नरम छ
त्यसलाई डाइरेक्ट त्यस्तो नहाल्नु, त्यसमा उयो छैन केही पत्ता, इस्कुसको पत्ता टिप्नु न अनि त्यसको मुखमा लगाइदिनु। इस्कुसको पत्ताले रेप गर्नु न अनि त बिग्रिन्छ।
बोलेको
तपाईँको अफिस?
जाने अब
अब मकै हालिदिनु त्यसको माथिबाट, ठाउँ त पुगेनै। त्यो डाइरेक्ट हालिदिनु। हजुर, यति बेसी पर्दैन मकै त खाने त होइन
कसले खाने घरबाट पूजा गर्ने काम लाग्ने
त? ए हो,
कसले खाने
अनि त्यति किन? होस् होस्, त्यहाँमा पुरा किरा लाग्छ।
बाटो बाटो ठुलो राख्नु
ए जति पनि जे गरे भने किरा भुइँले खाइहाल्छ।
म त पपकर्न पो होला सोचेको त।
또 오늘 산이랑 나는 가원함이랑
so guys, गिलो कचरा चाहिँ हामीले बारीमा हाल्छ होइन, अनि ड्राई कचरा चाहिँ यस्तो आउँछ। ल गाडीवाला आए लम्बो युवा है फेक, गाडीवाला आया घर में कचरा निकाल भन्दै आउँछ। बस कचरा निकालिदिनुपर्छ सफा। कतिको दुःख भयो भाउजू? अयो एक दिन बाद जाने भनेर है। सब्जी कहाँ कहाँ गएर खोज्यो?
भाउजू घरबाट फेरि त्यो अस्ति आज आलोवाला दादा थिएन क्या, उसको खेतीबाट, फेरि उता खोलापारीबाट इस्कुस, अनि फेरि चेङ्गा दाजु अझै इस्कुस लिनुभयो क्या सायद।
अहिले फेरि किन
इस्कुस त्यो अहिले जो हालेको छ नि त्यो चाहिँ उयो ल नि त ब्ल्याक उयो हुन्छ क्या, त्यो ग्रिन कि के हो त्यो अहिले यहाँ चाहिँ त्यो जो हाम्रो नर्मल भन्छ नि त्यो लिनु गएको छ सायद।
ग्रिन? सो गाइस, जानुभन्दा अगाडि भाउजूले चाहिँ मलाई लन्च बनाइदिँदैछ, किनकि म ब्रेकफास्ट खाँदैन अनि बाटोमा पनि नखाएर जाउँ भनेको। आज त म सुत्दै जान्छु। गाइस, धिराङ गएर चाहिँ यति गाह्रो भएको छ कि सो त्यही भएर गाइस हेर्नु न, यो मेरो सबसे फर्स्ट आइफोन जो एकदम मेहनतले किनिदिएको थियो जोजोले होइन। सो अहिले भाउजूले युज गर्नुहुँदैछ। फेरि यो पनि एकदम अब 2G होला नि यो त, 4G phone.
4G
अनि यो त खत्तमै यसको ड्यामेज भइसक्यो। मतलब त्यस्तो त बर्बाद भयो, ब्याट्री हेल्थ त झन् खत्तम भयो होला नि।
ब्याट्री त ठिकै छ, त्यो स्पिकर चाहिँ
त्यही भएर अब लु दसैँ दिवाली गिफ्ट आउँछ होला भाउजूको पनि, सेल्फ गिफ्ट हुन्छ होला। त्यही हो,
सबै राम्रो छ, क्यामेरा पनि राम्रो छ त्यो, बस त्यो अलिक उयो भएको छ भने मात्रै त्यसको त्यो डिस्कलर हुँदो रहेछ नि त।
योलाई बादमा सिलगढीमा आयो भने रिपेयर गरिदिनुपर्छ। सो यहाँ गाइस, हाम्रो भाउजूको पनि अब एकदम च्यानलमा धेरै माया दिनु होला, किनकि अब भाउजू निम्साङ अनि चेङ्गा दाजु मात्रै यहाँ हुन्छ। सो त्यही भएर भाउजूले पनि अब आफ्नो मेहनत गरिरहेको छ होइन। सो त्यही भएर माया दिनु होला। अनि हाम्रो घरको उतापट्टिको त हाम्रो यो होइन, यहाँ चाहिँ अब तिनजना अब बिस्तारै बिस्तारै भाउजू पनि अब हाउसवाइफै हुनुपर्छ है, भ्याउँदैन नि, केही पनि भ्याउँदैन।
भ्याउँदैन नि, सबै हुन्छ।
अब दसैँ तिहार दिवाली तिहार चाहिँ त्यहाँमा मनायो, अब दिवालीमा छुट्टी छैन निम्साङको, त्यही भएर
तिहार कहाँ त्यहाँ मनायो, दसैँ मनाएको नि तिहार पनि आयो।
ओ दसैँ त्यहाँ मनायो। अब तिहार चाहिँ यहाँ अब भाउजूहरूको फ्यामिलीहरूको रमझम हेर्नु होला, ससुराल गएर मनाउँछ अरे चेङ्गा दाजुले। सो त्यही हो गाइज, म त यति बेसी त्यो ट्राभलहरू गरेर होला कि आज म एकदम विक पनि फिल हुँदैछ, अनि प्लस मलाई जानु पनि पर्ने छ कि, सो त्यही भएर आज वेटै गर्नुपर्ने छैन मेरो, त्यहाँ गएर पनि निकै काम छ मेरो। सो त्यही भएर भाउजूले के के बनाउँदैछ, मासु दाल त छ, त्यसलाई झोल बनाइदिने, अँ हल्का, ल ल हुन्छ।
मासु लौकीको सब्जी हल्का जिपजिप गरिदिन्छु।
ओके गाइस, यस्तै हो। निम्साङले के भन्छ अरे भाउजू?
हुन्छ
निम्साङले के भन्छ अरे, को चाहिन्छ भन्छ अरे?
बहिनी चाहिन्छ अरे हौ उसलाई। अब त्यो उयो भयो नि त, अब त्यहाँ त अब तल अब बच्चा छ, अनि अब त्यो देखेर देखेर प्लस अब यहाँ स्कुलमा पनि उसको त्यो पनि मतलब यसो दाजु बहिनीहरू क्लास अब कोही 1मा कोही एलकेजीमा यसो हुँदो रहेछ नि त।
यहाँ क्यामेरामा राम्रोले भन्छ त्यो बेबी होइन।
अनि मम्मी सबैको भाइ छ बहिनी छ, मलाई पनि एउटा बहिनी छ जस्तो अरे हो। अनि ल ल भनेको नि मैले
गाइस, निम्साङलाई बेबी चाहियो अरे। सो ल हामीलाई पनि गुड न्युज छिटो नै चाहियो। सो गाइस, निम्साङले नि आज पनि बिहान उठेर आमा म स्कुल जान्न अरे, किनभने सबैको बेबी छ, मेरो मात्रै बेबी छैन अरे। अनि मैले के भन्दैछ अरे, बहिनी चाहियो अरे गाइस। अनि त्यही हो गाइस, बहिनी चाहियो अरे निम्साङलाई पनि। सानो त्यहाँ अस्ति नै त्यहाँ जोजोको बेबी देखेर अनि त्यसपछि यहाँमा पनि जिद्दी गरिरहेको छ अरे। अनि हामीलाई पनि जहिले त्यही भन्नु, मलाई पनि अस्ति रुँदाखेरि के भने नरुनु न बेबी आउँछ घरमा, बेबी आउँछ भन्छ। सो या गाइस, यसो सबैको आफ्नो आफ्नो त्यो रहर हुन्छ नि, बिचरा निम्साङलाई पनि बहिनीको रहर भइसक्यो अहिले। अनि भाउजूले अहिले हाँस्दै हामीलाई दुईजना कहानी बताउँदै हाँसिरहेको थियो क्या। सो या गाइस, अब तिनजनाको माया हेर्नु अब होइन, यहाँ क्वार्टरदेखि यो त अब अलिक सालको बादै भेटेको, तर यहीँबाट आपा आमाहरूले जर्नी स्टार्ट गरेको थियो होइन। सो योलाई एकदम यो क्वार्टरलाई त म छोड्नु पनि मन लाग्दैन है। हामीले गिफ्टमा दियो भने पनि म त आम्बो खुसी खुसी है, यो प्राइसलेस हो।
यहाँ जहाँ हामीहरू बस्छौँ नि यो प्राइसलेस हो। अहिले त कसम भाउजू तपाईँलाई पनि यो घर एकदम मनपर्छ कि के हो भन्नु त? यो घर एकदम मनपर्छ क्वार्टर?
मनपर्छ अब सानो चिटिक्कैको छ नि त, उयो जस्तो छैन यो ट्रेन जस्तो छैन यो त, हावाई कस्तो भएर।
कस्तो पोजिटिभिटी पनि छ यहाँ है। कस्तो मतलब केही मतलब हुन्छ नि गाइस, कसै कति जग्गामा त सुत्नु पनि गाह्रो, यता यता गाह्रो दिन्छ नि, तर यहाँ चाहिँ एकदम मजाको भाइब हुन्छ कि। सो त्यही भएर प्राइसलेस के। अब आपा आमाले यहाँबाट जर्नी स्टार्ट गरेको, अब भाउजू चेङ्गाजो जर्नी, निमसाङले पनि यहाँबाट जर्नी स्टार्ट गरिरहेको छ। सो त्यही भएर उहाँहरूलाई पनि माया दिनु होला होइन। छोडेर जाँदैछु हाम्रो प्यारो घर। म त कसम भनेको हाम्रो घरै भन्नु मन लाग्छ क्या। अहिले पनि स्टिल यो गभर्मेन्ट क्वार्टर हो होइन, एउटा क्वार्टर हो, बट एकदम मायाले राखेको घर चाहिँ पेन्ट गर्नु ल भाउजू। मैले अस्ति नै आउँदाखेरि डिसाइड गरेको थिएँ कि let's pant भनेर होइन, तर फेरि जो पेन्टर दाईहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ एकदम बिजी हुँदो रहेछ, अनि प्लस फेरि बजेट मिल्यो भने मात्रै क्या, किनकि आजकल पेन्टहरूको दाम बेसी छ। तर पनि नर्मल त्यो बेसी मिलेन भने पनि सस्तो होला पनि गर्नु सक्छ। मेरो स्कुटीमा चालान आयो, ए होइन मेरो बस टिकट आएको रहेछ, मेरो त चालान साथी दाजु कहाँ गएर मेरो स्कुटीको चालान निकाल्दै क्या सोचिरहेको। सो त्यही भएर गाइज अब हेर्नु भाउजूले घरको मेकओभर पनि गर्छ होइन। अब पहिला आपा आमाले योलाई मेकओभर गर्थ्यो होइन, अब भाउजूले मेकओभर गर्छ। तर यो दैलोको कलर चाहिँ यो व्हाइट गऱ्यो भने पनि दैलोको कलर चाहिँ ब्राउन गरिदिनु होला भाउजू।
ब्राउन ब्राउन त होइन यो नि, यो भनेको होइन, यो ब्राउन त होइन, के कलर यो?
ब्राउनमा मजा देख्छ नि यो। यो कहाँ ब्राउन हो, कहाँ योलाई यो ओरेन्ज कलर हो।
ब्राउन त हो नि होइन, ब्राउन हो,
अरे तपाईँको टी सर्ट अनि त्यो कलर चाहिँ के म्याच भएको छैन?
अलग हो नि यो लाइट छ नि त, यो मतलब यसमा उयो भएको
यो ब्ल्याक वाला ब्राउन हुन्छ नि, ब्राउन ब्राउन भनेको मैले ब्राउन, पुरा ब्राउन, डार्क ब्राउन
पुरा ब्राउन, यसमा कलर सायद राम्रोसँग नलागेको होला कि।
होइन। यसमा बस्दैन, यो प्लाइ हो। प्लस योलाई नि पुरा त्यो सिरिज पेपर छ नि, त्यसले घिच्नुपर्छ, पुरै घिच्नुपर्छ।
यसमा त के कलर मार्ने?
यसमा त मैले सोचेको पुरा व्हाइट,
अलिक व्हाइट गऱ्यो भने त झन् निम्साले खत्तम पारिदिन्छ और भी लाइटै मार्नुपर्छ, मार्नु त कलर चोइस गर्नुपर्छ।
मिनिमल। तर त्यो उयो त्यो सिलगढीको घरको जस्तो कलर पनि मजा छ नि, त्यो यतापट्टि हाम्रो गाउँको यतापट्टि छैन लोबजङ डाँडाको कलर के, त्यो डार्कमा छ नि होला। तर घर डाइरेक्ट अँध्यारो हुन्छ।
एस कलर, डार्क एस कलर हो नि,
तर घर अँध्यारो गर्छ त्यसले।
अँध्यारो हुन्छ त्यसले त।
यहाँ चाहिँ डाइरेक्ट अँध्यारो हुन्छ गाइस, त्यहाँ चाहिँ अब उजाला उजाला हुन्छ नि, यहाँ चाहिँ अँध्यारो हुन्छ। त्यही हो गाइस। निमसाङले हेर्नु गाइस यति भन्नु यो कलरहरू चाहिँ साँच्ची पुरै लुकाइदिनु है भाउजू। आम्मामामामामा हाम्रो निमसाङ चाहिँ पेन्टरै बन्छ क्या हौ, एकदम लेख्ने। हेर्नु न के के लेखिदिन्छ लेखिदिन्छ। अस्ति मम्मीले सबै सफा गरेर गएको अरे फेरि।
अच्छा आपाले पुरा यस्तो उयो कपडाले पानी हालेर पुरा मुछेर गएको थियो, एउटै थिएन, फेरि पुरा खत्तम भयो।
जानु चाहिँ जान्छ, किनकि यो पहिला प्लास्टिक प्यान्ट लगाएको थियो नि, पहिला जमानाको प्लास्टिक प्यान्ट हो। तर यो उयोलाई मैले कति निकाल्नु कोसिस गरेँ, तर यो सक्दैन। पापाले यस्तो खतरा हालेको छ कि योलाई निकाल्नै सक्दैन। हेर्नु न, मैले बचपनमा हुँदाखेरि मैले कति ट्राई गरेको यहाँको काटीहरू निकालेर, यहाँको काटी, किनकि यो प्लेन भयो भने मजा देख्छ नि। तर यो पनि साँच्चै निकाल्नु सक्यो भने निकालिदिनु है भाउजू, यो पनि युजलेस हो एउटा।
अलिक अलग बनाउनु।
होइन अलग होइन, डाइरेक्ट निकालिदिनुपर्छ त प्लेन हुन्छ नि त दिवार
ओ कलर मार्दाखेरि चाहिँ कलर मार्दाखेरि त निकाल्नुपर्छ।
नि। होइन यो ताकै निकालिदिनु डाइरेक्ट,
अब फोटो फ्रेमहरू कहाँ राख्ने, गुडियाहरू कहाँ राख्ने? एउटा नयाँ मतलब अलिक अलग
त्यो राख्नै जरुरी छैन नि त योहरू।
राम्रो देख्छ नि त, खाली खाली लाग्छ नि त।
त्यसलाई राखेर बरु भन्दा योलाई चाहिँ यता राख्यो होइन गाइस।
फोटो फ्रेम त झुन्डाउनु सक्छ,
यसको अब यो घरको अलिकति म मेकअप लु गाइस, अब म यहाँबाट चाहिँ जान लागेको। अब खानासाना खाम हामी सबैजना सँगै होइन। 12 बजीतिर गाडी आउँछ। अब यहाँको मेकओभरहरू हुनुको बाद तपाईँहरूले देख्नु सकिहाल्छ। बादमा आउँदाखेरि राम्रो दामी मेकओभर होस् है। कति 12 बजी ठ्याक्कै आउँछ कि कति छिटो आउँछ गाडी?
कहिले त उयो हुँदैन हौ गाडी।
11 बजी आइदिन्छ नि, 10।
अहिले कति भयो? 10 बजी नि, अब 11:30 बजीतिर खाना खाएर अलिकति हुन्छ होला। को छ अरे ड्राइभर?
लु है गाइस, खाना खाएको म त डाइरेक्ट। अब कहिले आउने होला कुनी।
भगवान, यो बुढाबुढीले के के पठाउनु थाल्यो आमा बाउलाई। हँ, 3 कार्टुन मलाई त आज गाडीबाट निकालिदिन्छ मान्छेले। टिकट एकजनाको काटेको छ, कार्टुन तिनवटा।
यो त आँटेर पनि आएको।
अँ, त्यो होइन, एउटा त काटेर हाल्यो। बाफ्रे बाप, बहुत कुछ डाल दिया रे। अरुणाचल आयो भने कसैले यही हो गाइस। जाँदैछु टाढा, धेरै टाढा। आन्टी दुखभरि दास्ता गाइस, म अब फेरि जाँदैछु। ल राम्रो बस्नु ल, राम्रोले ख्याल राख्नु आफ्नो। अन्टिल नेक्स्ट टाइम, अब कहिले भिजिट गर्छु कुनी। एक बार लु तपाईँहरूलाई रूपा देखाइदिन्छु, रूपा। यहाँ म पेमाहरूको स्टोर पनि जान्छु। आनीले कुनै के सामान न्यु बोर्न बेबीको लागि के सामान गिफ्ट भन्दै थियो, त्यही पनि रिसिभ गर्छु अनि जान्छु बजार। त्यो पेमाहरूको दोकानको सामने रोक्नु ल। इफ तपाईँहरू पनि मलाई अरुणाचलबाट वाच गर्नुहुन्छ भने राम्रो राम्रो लुगाको लागि चाहिँ पेमाहरूको स्टोर आउनुहोस्, कम्प्लेक्समै छ। उनीहरूको कम्प्लेक्सको नाम के हो? एसडी। यहीँ रोक्दिनु न। यहाँ हो पेमाहरूको स्टोर, पेमा कलेक्सन। ल ल राम्रोले बस्ला साथी, बाई बाई।